हेलो दिदी, नमस्ते।
नमस्ते।
जाउँ दिदी। कति हिजो त यति त मोटी देखाएको थिइनँ त दिदी।
हजुर?
हिजो त यति धेरै मोटी देखाएको थिइनँ त मैले।
नै, म ठिकै छु।
ल बस्नु दिदी। अघि नै आउनु भए नि हुन्थ्यो नि, म त बाबुहरूलाई नुहाउँदै थिएँ।
नै, तपाईँ बिजी हुनुहुन्छ भन्नुभयो।
ए, म नुहाउँदै थिएँ कि बाबुहरूलाई।
नुहाइदिइरहेको कालीज्यूलाई।
बस्नु दिदी। आज लाइन कता गयो, गयो बेपत्तै भयो है।
म लाइन कुरेर बसेँ।
सन्चै हुनुहुन्छ नि?
सन्चै।
कस्तो खुसी लाग्यो हिजो बोलाउनु भयो दिदीले मलाई बाटोमा।
नै, मैले त धेरैचोटि नि देखेको, बोलाएको पनि हो।
त्यही त, यहीँ नजिकै हुनुहुँदो रहेछ
कहाँ बस्नुहुन्छ र?
पहिला त म बेगमा डगर्ने बस्थेँ।
दिदीको पनि।
अनि मैले बाहिर गएपछि अनि नयाँ घर।
बाहिर बाहिर बस्नुहुँदो रहेछ दिदी, त्यो भएर। ल।
खै त नि।
काव्यहरू भित्र सुतिरहनु भएको छ।
तर बत्ती नभएपछि कति अँधेरो है।
अँधेरो लाग्ने क्या दिदी।
फेरि कस्तो बेथा लाग्यो भने चाहिँ फेरि के हो, हेरेको हेरेँ के। अनि मलाई बोसले पनि के भन्दै थियो त, किन यो मात्र हेरिरहेछस्, के भयो भनेर सोध्दै थियो। मेरो नजिकको मान्छे हो भन्ने। अनि केही पनि भन्दैन। अनि उनीहरू खालि म मेरो साथीले नि भन्छ कि त भिडियो मात्र किन हेर्छस् भनेर। फेरि नचिनेको भए मतलब लाग्दैन थियो।
यहाँ।
मेरो त बहिनीहरू त यहीँ बस्छ नि त, त्यही भएर चाहिँ।
ए, कता, यहीँ पारिपट्टि?
त्यो घर त यही दाइको घरमा बस्छ।
ए, त्यही भएर होला है, धेरैले चिन्नुहुन्छ नि साँच्ची दिदीले त म।
यो एरियामा बसेर म 15 वर्ष भयो नि त, त्यही भएर सबै चिन्छ।
ए अँ, म रुको भिडियोले रुनु भयो अरे दिदी।
म त रोग हो, एयरपोर्टमै बस्दो जाने।
ए, कहिले आउनु भएको र खास?
आज 3 दिन भयो।
ए, 3 दिन पो भयो। ए।
अस्ति बेलुका राति 4 बजीतिर आइपुगेको थियो। यहाँ आउँदा 6-7 बजिहाल्यो।
यहाँ लाइन छैन। काव्या दिदी आउनु भएको छ यहाँ, यसो बसिरहेको छ एकछिनलाई दिदी।
आज भन्दै थियो लाइट दिउँसोतिर गएको लाइटै।
अँ,
चिया बनाऊ दिदीलाई। सन्चै हुनुहुन्छ नि?
एकदम।
यो चाहिँ दिदी आउनु भएको छ। दिदीको नाम के पो हो? मैले त सोध्दै सोधेको छैन।
मुना कुमारी आचार्य।
मुना दिदी आउनु भएको छ। मुना दिदीसँग चाहिँ हिजो हाम्रो घर छेउमै बस्नुहुँदो रहेछ। अनि हिँड्दा हिँड्दै ठ्याक्क मलाई बोलाउनु भयो। म त एकछिन त आफ्नै धुनमा हिँडिरहेको थिएँ। अनि घरमै आउनु न है दिदी भनेको थिएँ। अनि आज घरमा आउनु भएको छ। अब हामी चाहिँ के के हुन्छ देखाउँदै जान्छौँ कुराकानीहरू। बहिनीले त बनाउन न, हामी नि खाने, बनाउन बनाउन।
तिमी ब्ल्याक टी खानुहुन्छ होला नि? हुन्छ है।
दिदी चाहिँ आइपुग्नु भएको छ घरमा। चक्लेट खानु त दिदी ल।
मैले पनि लिएर आएको छु झन्।
हाम्रो त खानु पऱ्यो नि।
चक्लेट खाँदा खाँदा वाक्क लाग्यो मलाई त।
हो ल, अहिले मिलिमिली खानुपर्छ। चिया बनाउँदा चिया बनाऊ अनि चक्लेट खानुहोस्, लिनुहोस्, चक्लेट लिनुहोस्।
नमस्ते गरेर लिनुहोस्, नमस्ते गरिदेऊ।
नमस्ते, ल नमस्ते।
हो,
हो न, हो न, हो न।
मेरो भाइ आऊ।
अहिले एकछिनमा आउँछ, हस् भन।
हस्,
चक्लेट खाने छोरो, खानुहोस् ल, खानुहोस्।
मेरो बहिनीको छोरा पनि खालि चक्लेट मात्र।
ल दिदी र हाम्रो चाहिँ यहाँ कुराकानी धेरै गइरहेछ। पहिलेदेखि चिन्जानु भए जत्तिकै छ है भेट चाहिँ खासै मसँग त भएको थिएन, देख्नु चाहिँ भएको रहेछ, बोलाउनु चाहिँ नभएको।
देखेको छु मैले।
तर हाम्रो चाहिँ एकदम धेरै कुरा गइरहेछ। यहाँ चाहिँ हाम्रो छोरीले गर्दाखेरि सबै घर भेट हुँदैछ। छोरी नहुँदा नि आउनुहुन्थ्यो नि त, आउँदै आउनुहुन्न अनि आउनुहुन्न।
यो बाटो धेरै हिँडेको हो, हिँड्न त।
अनि
कति वर्षमा आउनु भएको?
अहिले त अस्ति भर्खरै गएको, म 16 महिनामा आएको।
केही पर्थेन नि दिदी, के लिएर आइरहनु भएको एटेरिका भाइ? लाइट बाल्नु त अँधेरो छ आज लाइट नभएर।
भाइ बत्ती बार।
ए बत्ती बाल्यो फ्ल्यासलाइट।
लाइन अब
ल ल, बहिनी बहिनीको हेर्नु नि।
बहिनीको मुख हेरेँ है पहिला त।
बत्ती छैन।
अह, छैन नि।
मैनबत्ती।
मैनबत्ती। दिदी कहाँ के के लिएर आउनु भएको त? केही पर्दैन।
मलाई लाज लाग्यो
भेट्न आउनु भएको फिल्ममा।
खै बहिनी
बहिनीले देऊ त, खोइ बहिनी।
बहिनी त डल्लो परेर बसेको छ।
बहिनी यहाँ हुनुहुन्छ, सुतिरहनु भएको
दिदी त कस्तोमा आउनु है लाइन गएको बेला?
होस् न त, झन् राम्रो हो।
हजुर।
लाइट आयो क्या? ए मोबाइल बलेको होला।
त्यहाँ चाहिँ।
मेरो बल्यो होला त्यहाँनिर।
दिदी पर्दैन केही पनि, म त।
मेरो बहिनीलाई मुख हेर्नु पऱ्यो यहाँनिर। यता दिनु न त अब।
हातमा लिनु न।
नानुलाई देऊ न।
मेरो बहिनीलाई हो।
उठाउनु मिल्दैन क्या अरे?
के भएको छ
ए उ त्यो टाका लगाएको भएर।
मेरो बहिनीलाई?
मुजाकै सानी।
बहिनीलाई त उठाउनु मिल्छ,
बोक्नु न दिदी।
ए बहिनीलाई त दिनु न त।
दिदीले चाहिँ उठाउनु मिल्दैन भने।
म बोकिदिन्छु।
दिदीलाई।
बाबालाई रुवाउने छोरी।
छोराले चाहिँ रुवाएन नि त नि, छोरालाई खै त।
छोरा खै, छोरा हुँदा त के रियाक्सन भएको थिएन, छोरी हुँदा चाहिँ बाबा धेरै इमोसनल।
होइन, दिव्या दिदी भन्थ्यो नि त।
आउनु केटी बाहिरै।
आऊ, चिसो छ बाहिर त।
गाइस, हाम्रो चाहिँ घरमा लाइन गरी हेर्नु नि यहाँ बिजोग छ। ए, लाइन गएर फेरि कति घन्टा भइसक्यो, दिउँसोदेखि लाइन गएको आएकै छैन लाइन चाहिँ।
3 बजी आउँछ अरे, मैले फोन गरेको।
ओ भाइ, 3 बजे, 3 बज्नै लाग्यो साथीहरू।
के भएछ आज लाइनलाई?
बिग्रेको छ अरे जग्गा।
ए
मैले बच्चा बोक्यो भने त कम्ता मोटी देख्दिनँ रहेछु त।
यो काम भयो।
मोटर त खाइलाग्दो त।
पहिल्यैदेखि म मोटी नै हो।
यता फेरि दियास हाम्रो त जसलाई हेऱ्यो नि हेरेर आउँदा जस्तो छ दिदी, टाइम पास।
बिहान त ह्यान्डसम।
एउटालाई बोको अर्कोलाई बोको, हजुर
तिनजना अब एकैचोटि हुर्किने हो।
तिनजनाले घर चाहिँ उचाल्छ अलिबार।
अब अलिअलि गाह्रो चाहिँ हुन्छ, त्यसो हुर्किन्छ हुर्किन्छ।
एउटालाई गऱ्यो अर्को फेरि अर्को,
क्लास पनि एउटै हुन्छ होला है पढ्यो भने त।
दुईजना पनि एउटै हुन्छ होला।
आउँदैन होला है, अनि एक एक स्टेप हुन्छ होला।
दुईजना त एउटै ठाउँमा पनि हुन्छ।
होइन, दुईजना त एउटै ठाउँमा हुन्छ होला।
अँ, मलाई त्यस्तो लाग्छ। अब ऊ स्कुल गएको ऊ पनि जानु खोजिहाल्छ, दुईजना चाहिँ एउटैमा हालिदिउँ।
तर सँगै हाल्ने पनि हुन्छ होला।
सबलाई एउटै
नानु चाहिँ अब
क्लासमा हालिदिने गुटुङ।
नानी त ठुलो सानो हुन्छ नि त।
नानु अलिक पछि।
होइन, दाजुभाइलाई ठुलो क्लासमा हालिदिनु चाहिँ बहिनीलाई पढा भन्न त पाइन्छ नि त।
हो, पढाउने जस्तो आफै पढ्दैन। आफै पढ्ने हो, स्कुल जाने कहिलेबाट जाने? लजाएर बस्छौ।
विकल्प दाजु, श्याम ए सङ्कल्प दाजु।
सङ्कल्प हो र मैले दिदी भन्छु, उताबाट बहिनी भन्नुहुन्छ, बहिनी पर्नु हुँदो रहेछ क्या यसले चाहिँ।
ए हो, होइन, ए होइन, उहाँ सानो जस्तो हुन्छ नि फेस हेर्दा।
बहिनी हो, म मोटी छु सानो।
मैले चाहिँ त्यो बडी
फेरि मेरो बहिनीहरूसँग हिँड्यो भने चाहिँ मेरो बहिनीहरूलाई जेठी गर्छ, मलाई कान्छी गर्छ नि सबैले। फेरि बहिनीहरू अलि अनुहार छिप्पेको चाहिँ देखाउँछ कि अलिक काली काली छ नि तिनीहरू।
होइन, कोही कोही मोटो मान्छे भए पनि त्यो अब कस्तो अनुहार फेस सानो देखाउँछ नि।
आज चाहिँ अघि चाहिँ हाम्रो घरमा लाइन गएको थियो। आज चाहिँ हाम्रो उहाँले मलाई दाइ भन्नुहुन्छ, मैले उहाँलाई दिदी भन्छु।
अहिले चाहिँ बत्ती आयो।
अब के भन्छ, उहाँ चाहिँ मोटी हुनुहुन्छ नि त है। एकदम खुसी लाग्यो किनभने घर नजिकै भएर पनि हाम्रो भेटघाट हुन्थेन, बोलचाल खासै हुन्थेन। उहाँले चाहिँ बोलाउनु हुन्थ्यो। उहाँ चाहिँ हाम्रो खासमा अब हामी चाहिँ सबैजना फ्यामिलीसँग चाहिँ युट्युबबाट कस्तो टचअप भइरहेछ है। बहिनी भन्नु पऱ्यो कि दिदी मैले?
बहिनी भन्नु।
एजले त बहिनी नै हुनुहुँदो रहेछ। सो उहाँ चाहिँ हाम्रोमा आउनु भएको छ। अब हामी फ्यामिली टचअप के भन्छ छोरो
दाइ रोएको सुनेर भाइ पनि उहाँ गर्छ, उता के दाइ रोएको सुनेर भाइ पनि उहाँ गर्छ दुईजना।
हजुर। ए
है, कस्तो उहाँले उहाँ त रुँदै रुँदै आउनु भएको अरे है,
म त भिडियो हेरेपछि त लास्टै रुनु मन लाग्यो, अनि त्यही भएर
बाहिरबाट भर्खर आउनु भएको रहेछ।
एयरपोर्टमै बस्दै हेर्दै भरभर आँसु झर्दै म आएँ।
खास कसले रुवाएको, दिव्याले कि छोरी जन्मेर रुएको?
होइन, तपाईँ त रुनु भयो, मलाई रुनु भइहाल्यो, तर दिव्याले रुँदाखेरि पनि लास्टै रुनु लाग्यो, किनभने मैले नदेखेको भए चाहिँ खासै मलाई वास्ता लाग्न थियो। देखेँ, अनि देखेपछि चाहिँ मेरै घर नजिकैको भनिसकेपछि चाहिँ मलाई चाहिँ कस्तो कस्तो गाह्रो भयो।
त्यही त इमोसनल भयो। अब हामीलाई पनि दिव्या त्यस्तो गरी रुन्छ जस्तो लागेको थिएन, किनभने हामी त अब यतिकै जानु पऱ्यो, रेगुलर अपडेट हुन्छ, भिडियोहरू पनि खिच्छौँ, अब हस्पिटल एडमिट हुनु परिहाल्छ भनेको। केटी त एक्कासी कहाँबाट त्यो भित्रीबाटै के त्यो पुरै हुन्छ नि, त्यो भक्कानो फुटेर रुनु थालेपछि त हामी सबैजना त्वाँ पऱ्यो कि अब के अब हुन्छ, अब दिदीबहिनीमा माया छ नि त, हुन त माया एकदमै छ।
दिदीबहिनी माया हुन्छ नि, किन हुँदैन।
अनि जे होस् यस्तो धेरै माया गर्नुहुन्छ, सबैजनाले माया गरिदिइराख्नु भएको छ, हाम्रो फ्यामिलियर बनिदिनु भएको छ। मलाई चाहिँ यस्तो लाग्छ अब जोसुकैले पनि अब यस्तो भनिसकेपछि चाहिँ आफ्नै आभास हुन्छ क्या मलाई चाहिँ, साँच्ची भनेको हो। धेरैजना आउनुहुन्छ है, धेरैजनाले भन्नुहुन्छ, जस हाम्रो भिडियो हेरेर जस मन पराउनु भएको छ हामीलाई।
ए धेरै कुनै भिडियो पनि सायद कमी छैन होला, हेरेँ मैले सबै भिडियो।
त्यही त नि, बाहिरबाट आउनु भएको रहेछ, घर नजिकै रहेछौँ तर पनि बोलचाल भेटघाट थिएन। अनि ठ्याक्कै हिजो बाटोमा बोलाउनु भयो भने आफ्नै धुनमा थिएँ, अनि ठ्याक्कै उहाँले बोलाउनु भयो।
तपाईँ निराशमा दौडिरहनु भएको थियो।
म मनमा सोच्दै हिँडिरहेको थिएँ क्या, म त अब कुरा खेलिरहेको हुन्छ नि त, के के मनमा कुरा खेलिरहेको हुन्छ नि
म चाहिँ त्यहाँ त्यही बिगमार्टको यतापट्टि छैन, त्यो राजेन्द्र दाई घरमा चाहिँ म त्यो विदेशबाट गएको चक्लेट सक्लेट पुऱ्याउनु गएको थिएँ तल्लो
हजुर, त्यही त भर्खर आउनु भएको रहेछ है।
त्यही बेलुका त आइपुगेको थिएँ, अनि भोलिपल्ट बिहान त्यहाँ गएको हो।
ए त्यही त, अनि ठ्याक्कै म त घरै बोलाउनुहुन्छ भनेर पुरा पऱ्यो क्या एकछिन त, म त आफ्नै धुनमा थिएँ नि त, इयरफोन लगाएर हिँडिरहेको थिएँ, ठ्याक्क बोलाउनु भयो। अनि म त यहीँ नजिक हुँदो रहेछ, घर आउनु न है भने, बाटोमा बसेर बोल्नुभन्दा घर आउनु है भनेको आउनुभयो, जो स्वीकार दिनुभयो मेरो निम्तलाई होइन। त्यस्तो यस्तो हुन्छ अब मान्छेलाई सबैजनाले बोलाउनु बित्तिकै जानुपर्छ भन्ने पनि हुँदैन। उहाँलाई पनि हामीले आफ्नै पनको आभास भएको हो नि त होइन। अनि आउँछु भन्नुभयो, मैले नि आउनु भने। अनि घर आएपछि चाहिँ कति धेरै उज्यालो भएको छ क्या दिदी, साँच्चै भनेको।
बत्ती पनि गयो होइन।
बत्ती पनि गयो, तर अहिले चाहिँ उज्यालो भयो। अघि चाहिँ अँधेरो भएर मलाई अँधेरोमा खासै खिच्न मन लागेन, जाडो जाडो पनि भयो। ठिक छ, के छोरीलाई भेटिसक्नुभयो, कस्तो कस्तो मोमेन्ट क्याप्चर गरिसक्यौँ, गर्ने थियौँ बत्तीले गर्दाखेरि चाहिँ हो। ठिक छ, अब आउनु भएको छ, यही नै हाम्रो लागि चाहिँ खुसीको कुरा हो। सम्झिदिनुहुन्छ, आउनाइदिनुहुन्छ होइन। अनि बहिनीको अनुहार हेऱ्यो अस्ति जेन्डर रिभिल गर्दाखेरि के चाहिन्छ भनेको, बहिनी चाहिन्छ भनेको, भाइ आयो त अनि।
बोला बाबा।
भाइ हो, झुक्याएको प्र्याङ्क गरे हो। ठिकै छ, भाइ हो नि।
भाइ हो।
भाइ हो, यहाँ फोटो हेर न, ल फोटो हेर न, भाइ हो क्या।
देखाउँदै फोटो है भाइ होइन, भाइ हो।
भाइ हो नि, उहाँलाई सोध्नु,
कसरी बहिनी हो? भाइ हो त।
सोध्नु दिदीलाई सोध्नु त।
ल हेर्न जाऊ त।
जेन्डर रिभिल गर्ने बेला चाहिँ हाम्रो भान्जीहरूले बहिनी चाहिएको छ, भाइ नै भाइ छ भन्नुभएको थियो। फेरि भान्जीहरूको भनाइ पुगेको हो कि म त छोरा हो भनिरहेको अहिलेसम्म। भाइ हो क्या। दियास का ए कायस दियास के राख्दा हुन्छ नाम भन्नु छोराको, भाइको? कायरा नाम ठिक छ? के नाम राख्नु ल भन त, के नाम राख्नु भन त? कायरा कसले, भान्जाले के? कायरा नाम राखिदिइसकेको छ। अब उसले पनि भन्छ त्यही नै, के भन्छ हाम्रो कायसले पनि कायरा कायरा भन्छ, कायरै भन्छ।
हो।
खोइ के नाम राख्ने राख्ने, अब जेन्डर रिभिल चाहिँ बवाल, ए नेम रिभिल बवाल भिडियो बनाउनु पर्ला जस्तो छ। भान्जा भान्जी पनि दगुडेर हाम्रो के भन्छ बहिनी हेर्न आइपुग्नु भएको छ। बिचरा नानीहरूलाई किन त्यहाँदेखि तडपाउनु, हेरि नै सकेछन्। अब बहिनी नै भने थाहा छ होइन। नोभा साथी आए त पछि हिँड्ने हिँड्ने खेल्ने डुल्ने होइन, गफ डर मिल्छ होला।
बुढी भइसक्छ होला बहिनी आएको त्यो बेलामा
बहिनी आउनु त कति वर्ष नोभा कति वर्ष पुगेर 10 वर्ष बुढी होला नि, 20 वर्षको होला, ऊ 10 वर्षको हुन्छ, मिल्दैन अब, लेभल मिल्दैन।
मिल्दैन। लेभल।
लेभलै मिलेन।
त्यतिखेर त पुरै म्याच्योर्ड हुन्छ होला लेभल।
लेभल मिलेन।
ए भान्जीहरूले होइन त जेन्डर रिभिल गरेको, बहिनी चाहिएको छ भने होइन त, भाइ आएको छ भने पत्याउँदैन कि यिनीहरू। जेन्डर रिभिल मिस्टेक भयो भनेको होइन। ठिक छ, अब हाम्रो भान्जा भान्जीहरू धेरैजना हुनुहुन्छ, हामी सबैजनाको धनी छौँ, भान्जा भान्जीको धनी, अब छोराछोरीको धनी छौँ।
बहिनी चाहिँ
हाम्रो
बहिनी त तपाईँ भान्जी होइन।
मेरो भान्जी दिदीको छोरा छोरी र छोरा, अनि फेरि मेरो भेनाजुको दिदीको छोराछोरी, भान्जा भान्जी नै हो, दुईजना भान्जा भान्जी, आमाजुको दिदीको आमाजुको छोरा भान्जा भान्जी।
ए
अनि यता फेरि हाम्रो परिवार थपिनु भएको छ दिदी बहिनी। म चाहिँ दिदी एज हेरेर ए के भन्छ त्यो बडी स्ट्रक्चर हेरेर चाहिँ म चाहिँ खालि दिदी दिदी भनिरहेको छु, त्यस्तै पनि लाग्ने रहेछ क्या। त्यो मोटी भएर बडी स्ट्रक्चरले त्यस्तै गर्दो रहेछ क्या, तर फेसियल त्यो ऊ त फेरि कस्तो तपाईँको सानै देखिन्छ क्या।
मोटी भएको छ नि त त्यही त। सबैले त्यही भन्छन् तर म
फेरि यति ठुलो बाबु भान्जा जन्मिसक्नु भएको रहेछ, भान्जा यति ठुलो 12 वर्ष पुगिसक्नु भएको रहेछ है। अब त्यही पनि अब त्यो फेस चाहिँ त्यस्तै देखिन्छ। म चाहिँ त्यो बडी
बाबु त तपाईँहरूले पनि देख्नु भएको छ यहीँनिर।
देखेँ होला भनेपछि कति यहीबाट भने त कति देख्छ होला, फोटो देखाउनु त
देख्नुहुन्छ। बुझ्छ बाबु त यहीँ हिँड्दा हुन्छ त।
देखेको होला भनेपछि ए देखेको नि, देखेको हिँडिरहेको हुन्छ नि।
यहीँबाट हिँड्दा हुन्छ
होइन बाबुलाई देखेको, उफ्रिँदै हिँडिरहेको हुन्छ।
अँ
त्यो ऊ के अस्ति नै गर्मीमा हेर्नु जर्सी जर्सी लगाएर हिँडिरहेको हुन्छ क्या।
अँ।
हो देखेकै हो नि, ठुलो भइसकेको छ नि बाबु त। सो यहाँ चाहिँ सुत्केरीलाई चाहिँ भोक लागे जस्तो लागेर खाँदै हुनुहुन्छ।
सुत्केलाई दिइसक्यो, अब दिदी आउनु भएको छ, दिदीको लागि
दिदीलाई चाहिँ के के बनाउँदैछौ त?
त्यही उहरू बनाएँ।
बहिनी रहेछ मेरो चाहिँ, तिमीहरूको त दिदी नै हुनुहुँदो रहेछ, मेरो चाहिँ बहिनी पर्नु हुँदो रहेछ एज हिसाबले चाहिँ। ल।
है छोरो, तिमी रुको हो, लुको हो, तिमी रुको हो। आन्टीसँग जाऊ न ल, आन्टी जाऊ त, आन्टी जाऊ त, आन्टी भन त। ले ले ले।
वाउ भन, अर्कोले चाहिँ भन्थ्यो वाउ वाउ वाला।
वाउ भन।
दादा खोइ दादा?
दादा कोही भाइ
सबैजनाले नाम त प्रश्नै थाहा हुने है बच्चाहरूको, हाम्रो भिडियो हेरिरहेको भएर होला है।
ध्यान ध्यान।
दिदीसँग म्याचिङ म्याचिङ ड्रेस भयो।
म्याचिङ भएछ ड्रेस, कस्तो म्याचिङ।
हिजो चाहिँ सेम सेम पो थियो त।
ल भिडियो हेर्नुभएको थियो आन्टीले, तिमीलाई त बोक्नु भयो ल।
मैले बोक्न पनि पाएँ, सोचेरै आएको थिएँ, आएको भएर चाहिँ भेट्छु भनेरै आएको थिएँ।
ए त्यही त नि, होइन भेट्न भए त आउनुहुन्थेन जस्तो लाग्यो मलाई।
कहाँ?
हिजो हाम्रो भेट्न भएको त आउनुहुन्थेन जस्तो लाग्यो हो, झन् खुसीको कुरो।
आउँछु भनेर वहीँदेखि नै आएको। पालि त म बहिनी भेट्न जान्छु भने त अब।
ल ठिक छ,
दिदीभाइ बसेर खानु न यता।
हामी दुईजना गफ गरेर खान्छौँ।
भाइ हिजो कुर्सी राख्नु खानु
ल
धेरै पिरो थियो कि काइन्सलाई।
ए पूजा दिनु
सबैजना बसेर खानु पायो हुन्थ्यो।
सानो यता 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 यता।
भाइ भाइ
नै भोक लागेको छैन।
बिस्तारै बिस्तारै गर्नु दिदी।
हस्,
किचनमै बसेर खानु भयो नि हुन्थ्यो।
म पनि आउनुहोस् भने बस्नुहोस्।
कता कता हो?
पानी ल्याइदियो,
अनि आउनु।
म नि आउँछु ल। बाबुहरू भित्र सबैजना ल, कि यहीँ खाने? भित्रै बसेर खानु। भान्जा भाइलाई सबैलाई भित्रै देऊ।
भान्जा भान्जी आउनु यता, सजिलो हुन्छ।
सबैजना ल भित्र। कति रमाइलो पो हुन्छ त हाम्रो घरमा त, सबजना भेला हुन्छ।
धेरै मान्छे भएपछि है।
हजुर बहिनीको चाहिँ अब जहाँ बस्यो त्यही ल्याइदिएछ बुहारी, ए बुहारी नै भन्नु कि के हो, दिदी नै होइन, दिदीहरूले चाहिँ जहाँ बस्यो त्यही ल्याइदिएछ, माइन्ड नगरौँ ल, के गर्नु अब बच्चा बच्ची धेरै भएपछि।
दिदी नै हो म भन्छु।
ल हामी चाहिँ अब खाना लाग्दैछौँ। भोक लाग्यो बहिनीलाई चाहिँ धेरै भोक लाग्यो। म हाम्रो धेरै धेरै बेर वेट गराएँ, गफै गफले गर्दाखेरि लागिसक्यो नि।
नै मलाई भोक लागेको छैन,
ल अब हामी चाहिँ खान्छौँ, बाँकी कुराहरू चाहिँ के के हुन्छ देखाउँदै जान्छ।
कति मोटी छु
होइन कति धेरै खुसी लागेको छ भनेदेखि अब यत्रो सम्झेर आउनु भएको छ। अब हामीलाई चाहिँ फ्यामिली मेम्बरमा हामी के भन्छ कनेक्सन भएको छौँ, जोडेको छौँ होइन, एकदम धेरै खुसी लाग्छ क्या हामीलाई चाहिँ, अति नै धेरै खुसी लाग्छ। अनि
म त टिकटकमा पनि धेरै नै हेर्छु, मसँग फ्रेन्ड हुनुहुन्छ त
हो र म हो र हो र ए त्यही त सबै हेर्नु हुँदो रहेछ है।
सबैजनाले
अब हामी चाहिँ खासमा अब हामी चाहिँ यस्तो हुन्छ, हालिदियो छोडिदियो क्या, धेरै आउँछ नि त कहिलेकाहीँ, अनि कसले गर्नुहुन्छ भन्छ खासै भन्नु, तर रिप्लाई गर्नु छ। छोरी यति धेरै छोरी आएर यति धेरै सबैजनाले ब्लेसिङहरू विसिङहरू गरिरहनु भएको छ नि त, त्यही भएर सबैको रिप्लाई चाहिँ मैले दिनु छ, किनभने छोरी आएर फेरि छोरीतिर मात्रै ध्यान भयो, हामीले चाहिँ वास्ता गर्नु भएन भन्नुहुन्छ भनेर।
भन्नुहुन्छ।
म त दिन्छु। अब चाहिँ मैले आज बेलुकातिर समय निकालेर हस्पिटलबाट आएको धेरै भएको छैन नि त, सो म चाहिँ अब समय दिन्छु। आउनुहोस् छोरा, आउनुहोस्, खाऊँ ल, बाबा छोरा खाने होस्। आन्टीलाई नमस्ते गरिदेऊ, नमस्ते गरिदिए खोइ त तिमीले, नमस्ते गरिदिए खोइ त,
यहाँ हो
खोइ नमस्ते गरिदिएको। आऊ आऊ नि त तिमी यति बस, आऊ यति।
यस्तो जिउ दुखाएर
त्यो यस्तो रुखमा बस्दा बस्दा होला खुट्टा घुँडाहरू
धेरै
हो र, नत्र अब एकछिन बस, आएको छोरीको आमा आऊ।
छोरीको आमा भन्नु।
के यतै
छोरी त ठिक छ नि।
त्यो हस्पिटलमा पनि थ्याच्च बस्दा बस्दा होला यस्तो खुट्टाहरू दुखेर हातहरू
तिमीलाई कसले के भन्यो?
अलिअलि कफल हुन्छ क्या हामीलाई।
हात सपोर्ट गरेर यसो बसेपछि नि त, अनि हातहरू दुखेर कस्तो गाह्रो।
जे हाम्रो यही हो के अरे युट्युबमा देखिने यही हो बहिनी। ल हाम्रो जस मायाको पोकाहरू जस राम्रो भएको छ, उनीहरू आएपछि हाम्रो जिन्दगीमा जस माया ममता सबै चिजहरू राम्रो भएको छ, जस जुराइदिनु भएको छ। त्यो हामी दुईजना
एक दिन सहिदियो सहिदियो भनेर त कहाँ मैले कानमै छ।
के भन्नुभएको रे, के भन्नुभएको?
के अरे 5-6 घन्टा एक दिन सहिदियो, 5-6 घन्टा दुःख गरिदियो भनेको।
ए यो बच्चा बेबी हुने बेलामा ल देख्यौ कति माया गर्छु म, देख्यौ नि प्रत्येक वर्डहरू मिस हुन्छ सबैजनालाई, बहिनीहरूलाई प्रत्येक वर्डहरू मिस होइन, जस हामीले विस गरेर त होइन राम्रोसँग भएको हो नि। ल अब चाहिँ हामी चाहिँ खाजा खान्छौँ। हामी चाहिँ नाताले म दाइ एजले अनि उता बहिनी, तर मलाई साँच्चै अनकम्फर्टेबल भइरहेछ बहिनी भन्नु,
मलाई म चाहिँ दाइ भन्थेँ, उहाँले चाहिँ मलाई बुढो भन्नु।
अनकम्फर्टेबल भइरहेछ दिव्या।
दाइ नै हो।
खानु दिदी सिलाइसक्यो।
यी बुनु चाहिँ जाने जाने भन्दै हुनुहुन्छ, म चाहिँ खाना बनाउँछु भनेको, खाना खाएर जाने हो।
नै नै अर्को दिन आउँछु,
होइन के अरे बनाइराख्छु, उहाँ गएर आएर खानु न।
फेरि उता जोरपाटी जानुपर्छ के गर्ने।
के अरे भोलि हाम्रो पर्सि पाखनी छ, पाखनीमा खानुपर्छ त।
उर्मिलाले चाहिँ भिडियो हेऱ्यो भने उर्मिलाले हेर्छ नै, उर्मिला मिस you, मैले दादा दिदीहरूलाई पनि भन्नेछु, तिमी आउने बेला हुन लाग्छ मलाई थाहा छ, छोरी जन्मेको छ, तिमी जसरी नै आऊ म यहाँ लिएर आउँछु।
ए अनि के भन्नुहुन्छ दिदी बहिनी, हाम्रो युट्युब च्यानल हेर्नुहुनेलाई हामीलाई के भन्नुहुन्छ?
म चाहिँ अब मलाई त राम्रो लागेर नै मैले चिन्जान भएर नै म यहाँसम्म आइपुगेँ। अब अरूलाई पनि सब्सक्राइब गरिदिनु भन्छु, म पनि यही भन्छु।
हजुर
म त गरिसकेँ, मेरो साथीहरूलाई पनि मैले त धेरै मान्छेलाई गरिदिएको छु।
हजुर
तपाईँहरूको भिडियो हेरेर धेरै खुसी हुनुहुन्छ।
हजुर। ल बुनु पनि आइदिनु भयो। अब पर्सि नौरान छ, पर्सि आउनुपर्छ। मैले अहिले यहीँबाट निम्तो गरेँ, तर त्यो दिन पनि गर्छु होइन। यहाँ हेर न के चाहियो, हेर त हेर त, यो दादा भइसकेको मान्छेको जे खुसी लाग्यो। अब बुनुको नि समय छैन भन्ने हुन्छ, यहाँ आउनुभयो, छोरीलाई भेट्नुभयो, हामीलाई भेट्नुभयो है। अब नजिकै छौँ हामी त, जतिखेर पनि भेट भएको भएकै भइहाल्छ। सो अब बिदाइ गर्नु मन थिएन, गफ कति मिलिरहेको थियो हाम्रो त।
ए अरू बेलामा नि म त्यहीँ त हो नि।
यहीँ हो, आउनु न, फुत्त फुत्त छोरी खेलाउनु मन लाग्यो भने टाइम भयो भने आइहाल्नु होइन।
हस्
यो त भाइ पनि मक्कै हुनुहुन्छ यता बसेर। हामी चाहिँ कुरा धेरै गऱ्यौँ यहाँनिर, कुराकानी हाम्रो धेरै गएको छ। अब सबै कुरा त भिडियोमा हाल्न सकिएन। अब त्यही पनि कस्तो बत्ती गएको बेला आउनुभएछ, अँधेरो अन्धकार भएको छ। सुरु सुरुको भिडियो त कस्तो अन्धकार भएको छ है। ल जे होस् खुसी लाग्यो, भेट भयो है। अब भेट भइरहेको छ हाम्रो।
हस्
जाने भन्नुहुन्छ त बहिनी त? ए सुतेछ।
सुत्नुभयो। यो यहाँनिर चाहिँ दिनु है,
ल ए दिदी हजुरले राखिदिनु न, त्यहीँ राखिदिनु न, उहीँ सँगै राखिदिनु न। ल उहाँले चाहिँ के के लिएर आउनु भएको त हेत्तेरिका काव्या ओए
के अरे मान्छे हो लाउनु यहाँ तपाईँलाई बहिनीको कुराहरू
दिदी के के लिएको हौ बहिनी, हेत्तेरिका पर्ने थिएन नि।
होइन।
ल ल अब खाना खाँदै आउनुहुन्छ, नौरानको दिन आउनुहुन्छ ल अहिले।
हस् दिदी गएको है, खानु न, हामीले खाइसकेको।
म त खाना पो थालेँ भर्खर
दिव्या दिदी सुत्नुभयो होला।
दिदीसँग बोल्न पाएन।
अब के हुन्छ म अरू बेलामा
होइन आउनुहुन्छ पर्सि, पर्सि 18 गते आउनुहुन्छ पास्नीमा, पास्नीमा आउनुहुन्छ।
ए आउनु नजिक हुनु त। ए
ल गएको
ल ल ल बुनु, ल खुसी लाग्यो। ल 18 गते भेट्नुपर्छ है।
उहाँको
ल कि खाना बनाऊँ अहिले, खाना बनाऊँ अहिले?
नै
हजुर
ए खाना खानु त दिदी, आउनु न खाना खानु।
नै आउँछु,
कस्तो नाइ यहीँ नजिकै हुनुहुन्छ।
अरू बेलामा आउँछु।
ल राम्रोसँग जानु ल, टाढा हुनुहुन्छ, बाटो बिर्सिनु होला।
बेबी हाम्रो जलपरी चाहिँ सुतिरहनु भएको छ। उहाँ चाहिँ होइन सुत्या सुतै कन्टिन्यू सुत्या सुतै बुबु खाने बेला पनि एकछिन चिया गऱ्यो, अनि फेरि बुबु पनि पुरै निन्द्राको तालमा खाने हो। अन्त चाहिँ सुत्ने सुते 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 हुन त यो बेला कति आनन्द हो, सुत्ने खाने सुत्ने खाने आँचो गर्ने।
यही बेला त टेन्सन छैन त, अहिले बच्चाहरूले कस्तो हैरान लाग्छ, यो बेला त साह्रै आनन्द क्या।
होइन अब कति 3 महिना है तपाईँ, 3-4 महिना चाहिँ आनन्दै हुन्छ हौ, सुत्ने खाने आची गर्ने बस सुत्ने खाने आची।
त्यो दाईहरूले पिट्ला भन्ने टेन्सन हो, सँगै राख्नु चाहिँ भएन।
त्यति हो, केही टेन्सन छैन। अनि त्यही हो साथीहरू, आज चाहिँ हाम्रो एउटा दिदी आउनु भएको थियो होइन, उहाँ चाहिँ बाहिर बस्नु हुँदो रहेछ है। त्यही उहाँ हाम्रो भिडियो हेर्नु हुँदो रहेछ।
यता हिँडिरहनु भएको देखिरहेको हुन्थेँ मैले अस्ति नै। अब मैले कहाँ देखा जस्तो लागेको थियो, अघि भन्नुभयो चाहिँ सम्झेँ कि अँ
मैले त खै यादै नअरे। ए अँ, मैले कहाँ देखाएको जस्तो लागिरहेको थियो, हामीले याद नगरेर कि कतिजना अब चाहिँ यतै वरिपरि पनि बस्नुहुने पनि हुन्छ नि त, अनि यसो बाटोमा देख्यो भने बोलाउनु हुन्छ होइन। कहिले काहीँ त म आफ्नै पारामा बौला जस्तै हिँडेर आउँछ है,
आफूले हिँड्नुहुन्छ नि त।
के पाराले हिँडेर हुन्छ आफ्नै सुरले होइन, थाहा हुँदैन है।
अनि दिदी चाहिँ आउनुभएको थियो, हामी चाहिँ धेरै धेरै गऱ्यौँ, लाइन गयो क्या, लाइन गयो, त्यही भएर चाहिँ।
आज फेरि लाइन गएर ओहो राम्रोसँगले बोल्न पनि पाइनँ है, सरी भन्न चाहन्छु दिदीलाई चाहिँ भिडियो मार्फत होइन, राम्रोसँगले बोलेर बस्नु पनि पाइनँ किनभने अब यति धेरै काम छ नि त, म त एकछिन फुर्सदै हुँदैन आफ्नो। अनि त्यसपछि चाहिँ राम्रोसँगले बोलेर गफ पनि गर्न पाइनँ।
अनि दिदीसँग चाहिँ कुरा भयो, धेरै धेरै कुरा गऱ्यौँ, दुःख सुख कस्तो आफ्नै लाग्छ मलाई त, किन किन सबैजना आफ्नै लाग्छ हामीलाई, यति धेरै माया गर्नुहुन्छ हामीलाई त सबैजना आफ्नै लाग्छ हो, किनभने कस्तो धेरै माया गर्नुहुन्छ हामीलाई मन पराएर युट्युब हेरेर युट्युब फ्यामिली जोइन भएर जोइन हुनुभएकोहरू।
कस्तो मजाले बोल्नुहुन्छ नि त। अनि
सो घर मलाई बाटोमा भेट्नुभयो नि, आउँछु है भन्नुभएको थियो, हुन्छ आउनु न भनेर नम्बर दिएको थिएँ, आउनुभएछ क्या। अनि कस्तो खुसी लाग्यो क्या यस्तो दुःखको घडीमा, यो पनि दुःखको सुखको दुइटै घडी हो, यस्तो घडीमा सम्झिँदा चाहिँ एकदम धेरै खुसी लाग्छ क्या है।
हो नि। खाइ खाएको के भयो अझै लगाइदियो।
ए साँच्ची दिदीले तिमीलाई ल्याइदिनु भएको थियो नि काव्य, त्यहाँ छ त हेर त।
त्यो काव्य त्यसलाई
ए मैले चाहिँ हेरेकै छैन साथी। अब म त जिउहरू दुखेर एकछिन बाहिर बस्नु पनि सकिनँ।
चक्लेटहरू पनि ल्याइदिनु भएको थियो सबै।
म चाहिँ भिडियो मार्फतै सरी भन्छु होइन।
गाइस, म चाहिँ होइन हेर्नु गएँ होइन, के रहेछ भनेर।
म चाहिँ बोलेर बस्नै सक्दिनँ, यस्तो हातहरू फुलेर जिउहरू दुखेर है।
टोपी चाहिँ अहिले भने ठिक्क हुन्छ,
दिदीले चाहिँ सेट ल्याइदिनु भएछ क्या हो। कस्तो राम्रो छ है,
ठिक्क हुन्छ। सक्स पनि रहेछ,
सबै सेट हुँदो रहेछ क्या हो।
एप्रोन, सक्स त एउटा पनि छ त।
होला त्यहाँ,
कम्पनीले एउटा मोजा हालिदिनु पर्छ क्या।
होला
ए एउटा मोजा,
कम्पनी बालो के गर्यो तिमीहरूले, एउटा मात्रै मोजा हालिदियो त।
छ होला। कतिवटा छ हौ, धेरै छ त अनि।
दुईवटा सुरुवाल रहेछ त।
ए दुई सेट हुन्छ नि त।
ए कहाँ दिएछ हुन्छ भनेर
ए दुईवटा मोजा, धन्न कम्पनी बाला बिर्सिनु भएन
धन्न बाँच्नु भयो, नत्र कम्पनीले हालिदिनु।
काव्य तिहार कराउँथ्यो। आयो काव्य त कडा छ त फेरि।
आम्मामा कति हौ, धेरै छ त अनि, सेटै हुँदो रहेछ त।
अनि ब्ल्याङ्केट,
ए ब्ल्याङ्केट
ब्ल्याङ्केट
कति धेरै ल्याइदिनु भएछ। बच्चाहरूलाई चाहिँ लुगाहरू लिँदा नि कति क्युट लाग्ने क्या है छोरीहरूलाई चाहिँ।
बच्चाहरूको सामान कस्तो राम्रो हुन्छ कि है,
अँ राम्रो लाग्छ हौ।
म नि यस्तो छोरा केटा मान्छे के हाम्रो यस्तो राम्रो लुगा हुँदैन बरु, बच्चाहरूको कस्तो क्युट क्युट हुन्छ भने क्या।
सानो सानो केटाकेटी धेरै लाउनु।
बच्चाहरूको कति क्युट क्युट लुगा हुन्छ नि ठुलो मान्छेको भन्दा। कि त हामीले छान्नु नजानेको हो कि नभेटेको हो कि हामीले है।
मोजा चाहिँ राम्रो लाग्यो ल,
है।
बाँध्न चटक्क सजिलो रहेछ।
यो आफ्नो चाहिँ बाहिर राखेको नानीलाई दुध खुवाउँदाखेरि लाउनु हुन्छ।
सेटै राखिदिउँ न।
टोपी पनि होइन, अहिले ठिक हो भने ठिक हो क्या। यो चाहिँ अब बेबीलाई अब 2 महिना भएपछि ठिक्क हुन्छ कि।
ठिक्क हुन्छ।
हाम्रो दिदीले ल्याइदिनु भएको, दिदी माइन्ड नगर्नु होला, हाम्रो त जे भयो नि हेर्ने खुसी हुने बानी छ, हामी त यसरी हेरेर खुसी हुन्छौँ है।
यो अलिक ठुलो यो चाहिँ लगाइदिइहाल्नुपर्छ हौ, अहिले ठिक्क हुन्छ, यो तातो हुन्छ।
ए हो, यी बाहिर राख, म भोलि धोइदिन्छु।
यो बच्चाहरूको लुगा साँची राखेर कामै छैन कि, सानो भइहाल्यो।
अब फेरि हाम्रो नेक्स्ट बेबी छैन नि त, कसले लाउँछ? अब हाम्रो लास्ट बेबी हो हाम्रो।
मैले दिव्यालाई बिहान
म त होइन कति लुगा नयाँ छ नि त, अनि टेन्सन लाग्छ
सब घुसाइदिइहाल्यो।
ला, अब कसले लाउँछ है, अब त लाउने मान्छे पनि छैन है, अब त म राम्रो लुगा त राखिदिनु पर्छ।
छोरालाई कि सानो बनाइदियो फेरि।
दिव्या प्रेग्नेन्सी पिलो छ, अब एकजना बेबी प्लानिङ गर्दैछौँ भनेर मलाई सल्लाह गर्नुभएको छ।
हजुर
अब यदि तिमी 1-2 वर्षमा तिमीलाई चाहिन्छ भने दिन, दिव्या मेरो कुरा सुने होइन हौ, प्रेग्नेन्सी पिलो छ होइन, प्रेग्नेन्सी पिलो छ होइन, अब एकजना प्रेग्नेन्ट हुनेवाला हुनुहुन्छ, यदि तिमीलाई 1-2 वर्षमा चाहिन्छ भने म राख्छु, नत्र भने उहाँलाई दिन्छु ल भन्ने के छ विचार?
के हो यो र? ए अब भन्नु म कानले सुन्दै आँखाले हेर्दै गरेर। ओहो भयो बाबा, त 10 करोड दिँदा पनि सक्दिनँ।
कानमा यो बच्चा स्वर मात्रै सुन्न
अँ अगाइसक्यो हौ म त। ओहो अघि आफ्नो कति ग्याप भएको थियो नि त, अनि म त नेक्स्ट बेबी त सोच्न पनि सक्दिनँ हौ।
ए यस्तो हो नि त काव्या, यस्तो हो नि त हामीलाई अब
बिगार पनि मलाई गरेर जिस्काइरहेको छ, म नाम लिने होइन भन्छु कि कराउँछ होइन। अनि हामी पनि बेबी प्लानिङ गर्नुपर्छ है 2 वर्षपछि भन्दै थियो कि भएँ, जिस्काइरहनु हुन्छ कहिले काहीँ। ओहो मेरो चाहिँ नाम लिने होइन है भन्छु कि म चाहिँ, हो आफै पाउने आफै हुर्काउने भन्छु म त।
के छ बा त्यो
केटा मान्छे आफैले पाउन मिल्ने भन्नु नि है, छ्या, ओहो म त प्रेसर हाई भइहाल्छ।
त्यसो हुने भने त केटाहरूले पाउनै पाउँदैन।
अँ बिगार बुढामा जिस्काउँछ म त।
के थाहा अब 2 वर्षपछि माइन्ड चेन्ज हुन्छ दिव्या, के थाहा?
अहिले त्यही राखिदिनु पऱ्यो, यसलाई पनि त्यही राखिदिइहाल्नु।
चेन्ज हुँदैन हौ किनभने अब आफ्नै छोरी चाहिएको छोरी छ, छोरा चाहिएको छोरा छ, के को कमी छैन।
हामीलाई अब के को कमी छैन,
बस अब यहाँ
पैसाको कमी छ। अब पैसाको कमी छ,
पैसा कमी भइसक्यो हो। अब पढाउनु कति थोरै खर्च भ्याउँदैन नि त। अब छोराछोरीलाई डक्टर नर्स बनाउनु भने पैसाले थोरैले भ्याउँदैन। अब तिनवटाको छोराछोरी पाएर के गर्नु?
कुरा त्यता पनि पो छ त है।
पाउनु मात्रै ठुलो पनि होइन, पाउनु।
अब आफूले के के बनाउँछु भनेर सोचिरहेको छु। आफूले के भन्छ, आफूले पढ्न नपाए पनि होइन, अब आफूले पढ्न त पाइयो, तर अब राम्रोसँगले बोर्डिङ स्कुलमा पढ्ने कति रहर थियो नि त।
अर्को नै झोला देख्दैछु त म।
बोर्डिङ स्कुलमा पनि पढ्न पाएन होइन, आफूले के बन्छु भनेर सोचेको थिएँ त्यो पनि बन्न पाएन।
इङ्ग्लिसमा कमजोर भयो
अब आफ्नो छोराछोरीलाई चाहिँ बनाउने ठुलो रहर छ होइन। अब हेरौँ, धेरै सन्तान पायो भने त फेरि मेरो जस्तै हालत हुन्छ त्यो।
कर्नफ्लेक्स,
बरु तिनवटा छन्, तिनवटालाई राम्रो शिक्षा दिउँ।
ए तिनवटा पो भइसक्यो त है, म त बिर्सेँ।
अँ
त्यो कर्नफ्लेक्स ल्याइदिनु भएको। म त प्रायः एकदम कर्नफ्लेक्सै खान्छु साथी भन्नुपर्दा
म कर्नफ्लेक्स दिन्छु भनेर सोचिरहेको थिएँ, फेरि सुप थियो अनि त्यो तिमीलाई हर्लिक्स भाइ चक्लेट लिएर आइदिएको छु भन्दै हुन्थ्यो। मलाई चक्लेट चाहिँ खानु मन लागिरहेको थियो, अघि नै खोताले खानु मन लागिरहेको थियो। ल गाइस, मलाई चक्लेट चाहिँ खानु मन लागिरहेको थियो होइन।
मलाई यस्तो चक्लेट
thank you, म नि खाइदिउँ।
म सबैलाई बाँड्छु यो चाहिँ। अहिले उता हुन्छ नि त बुढाहरूले फेरि केही गर्नु दिँदैन, अनि लुकेर काम गर्नुपर्छ, के गर्नु।
Thank you so much. Chocolate पनि खायो, विदेशी हो कि के हो?
त्यो चाहिँ के हो दिव्या?
केटाहरूले बिस्कुट, दुईवटा बिस्कुट रहेछ। Thank you so much हाम्रो प्यारी दिदीलाई चाहिँ।
Thank you. म त बाहिर बोलेर बस्न पनि सक्दिनँ, यसो ठाडो धेरै बस्नु भएन, हस्पिटलमा ठाडो पुरै ठाडो बस्नु भयो नि त।
ठाडो धेरै बस्नु पनि हुँदैन नि त।
धेरै यसरी बसेर होला म यस्तो गर्दनहरू पुरै दुखेको छ, नभए हात त टेक्नै पऱ्यो होइन। अनि यस्तो गरेर धेरै बसेर हो कि के हो, यस्तो यस्तो हात फिलाएर सब दुखेको छ, थाइहरू पुरै एकछिन अड्दै नसकेर म चाहिँ यहाँभित्रै बसेँ, म धेरै बोल्न पनि सकिनँ।
साथीहरू पनि मेरो त फुर्सद पनि छैन त्यो साँच्चै भन्दा त।
धन्यवाद।
अब बेबीहरूलाई खुवाउने बेला भयो, अनि म त अब यहाँ अल्मलिएर बस्नु जस्तो पारेँ
म चाहिँ बाटो मार्नु।
ल thank you so much, Thank you so much दिदीलाई।
पारेर म चाहिँ गइहाल्छु होइन।
चक्लेट पनि खायौँ, गिफ्ट पनि बहिनीहरूले अनबक्सिङ गर्नुभयो। Thank you so much. आइदिनु नै ठुलो कुरा थियो, यसरी बोकेर ल्याइदिनु पनि पर्थेन, तर सम्झेर ल्याइदिनु भएछ।
दिदा अब यो चक्लेटलाई चाहिँ यस्तो खाल्टो खनेर लुकाए कि काहीँ चाहिँ नभेटोस्, काहीँ त्यति धेरै चक्लेट खाने भएर साथीहरू होइन। म चाहिँ सानो बच्चालाई धेरै चक्लेट नखाऊँ भनेर बसिरहेको छु।
ए अलगै हो क्या हो?
खाइदियो, सुत्ने बेला पनि दिनु पर्ला। म चाहिँ खास म्यामलाई सिकाउँछु अनि जान्छु।
ल ल thank you so much दिदीलाई।
So thank you so much हाम्रो दिदीलाई चाहिँ होइन। उहाँ कति बाहिर जानुभयो? 3 महिना छुट्टीमा आउनुभयो है।
3 महिना छुट्टी भन्नुभयो।
ए
ल आजको भिडियोलाई यहीँ इन्ड गर्दै हामी चाहिँ नेक्स्ट भिडियोमा भेट्छौँ।
हजुर सबैलाई धेरै धेरै माया होइन, यति धेरै माया दिनुभएको छ, सदाभर यस्तै रहोस् हजुरको माया भन्दै हामी ट्विन्स फ्यामिली चाहिँ बिदा हुन चाहन्छौँ। Bye bye.